के भइरहेछ त नेपालमा? ए यस्तै यस्तै भइरहेछ है, ए हो है। ए welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ हामी डे 4 गर्दैछौँ, डे 4 अफ पाइथन गर्दैछौँ, पोडकास्ट चलाउँदै छैनौँ हामी, होइन? सो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले डे 3 सम्म चाहिँ हामीले थोरै बेसिक कुराहरू सिकिरहेका थियौँ कि होइन। Let's say यही नोटमै हेर्नुभयो भने पनि इनपुट आउटपुट स्टेटमेन्टसम्म चाहिँ हामीले अलिअलि प्र्याक्टिस गरिसकेका थियौँ, एउटा सिम्पल प्रोग्राम लेखेका थियौँ, एफ स्ट्रिङको बारेमा पनि चर्चा गरिसकेका छौँ र सिमिलरली अपरेटरहरूको बारेमा पनि ब्रिफली चर्चा गरेर हामीले एरिया अफ रेक्टेङ्गल निकालेर छोडेका थियौँ, होइन? सो त्यसलाई अब हामी के गर्छौँ त भन्दाखेरि अब डे 4सम्म आइसकेपछि अब अभियसली हामी डिफिकल्टी लेभल बढ्दै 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 जान्छ नि त, होइन? जस्ट एरिया अफ रेक्टेङ्गल निकालिएको थियो भने म आज चाहिँ अलिकति थोरै त्यस्तै खाले एउटा दुइटा प्रोग्राम इक्जाम्पल चाहिँ यो भिडियोमा गर्नेछु, then we will jump to if else condition है त। सो ढिला नगरिकन सुरु गरौँ, हामी सुरुमा वान नोटमा जाउँ, होइन? लास्ट भिडियो हेर्नुभएको थियो भने हामीले चाहिँ एरिया अफ रेक्टेङ्गल निकालेको थियौँ भने आज चाहिँ म अलिकति कम्प्लेक्सिटी बढाउँछु, सो that हामी के गर्छौँ त भन्दाखेरि हामीलाई अलिकति लजिकल माइन्ड कसरी थिङ्किङ गर्ने, प्रोग्रामरको जसरी कसरी थिङ्क गर्ने भन्ने कुरा सुरुबाट नै हामीले त्यो हेबिट बसाल्नु पर्ने हुन्छ कि होइन। कुनै पनि प्रब्लम दियो भने सब डाइरेक्ट कोड लेख्नुभन्दा पनि सुरुमा तपाईँले त्यो प्रब्लमलाई कसरी डिल गर्नुहुन्छ, किनभने it's same like mathematics के होइन। म्याथमेटिक्समा के हुन्छ भने कुनै प्रब्लम छ भने एउटा विद्यार्थीले एक तरिकाले सल्भ गर्छ, अर्को विद्यार्थीले अर्को तरिकाले सल्भ गर्छ, होइन? प्रोग्रामिङमा पनि त्यही हो, you can solve using different methods, होइन? तर कसको इफिसियन्ट भन्ने कुरा हो नि त। सल्भ गर्यो भन्दैमा 10 लाइन कोड लेखेर सल्भ गर्नु र 2 लाइन कोड लेखेर सल्भ गर्नु डिफ्रेन्ट हो नि त। त्यसले पर्फर्मेन्समा असर पार्छ, होइन? तिम्रो रिसोर्सेसहरू, तपाईँको रिसोर्सेसहरू कम खान्छ। जस्ट एटलिस्ट बुझ्नुभयो नि भन्न खोजेको कुराहरू, होइन? त्यही भएर there are lots of ways to solve the problem. त्यही अप्टिमम वे खोज्नु नै बेटर प्रोग्रामरको एउटा लक्षण हो, हुने बेरुवाको चिल्लो पात। सो फर्स्ट प्रोग्राम चाहिँ म के गर्नेछु त भन्दाखेरि एभरेज अफ 3 नम्बर गर्नेछु है त। भेरी इजी, अब यहाँ यस्तो भन्नु होला, तर यसमा चाहिँ अलिकति के बुझ्न पऱ्यो त भन्दाखेरि बिगिनिङ लेभलमा हुँदाखेरि हामीलाई त्यो रट्टा मार्ने चलन हुन्छ क्या, होइन? प्रोग्राम हो, यो प्रोग्राम रट्टा मारिदिन्छु भन्ने हुन्छ, अनि त्यो कसरी सिक्वेन्सियल बग्छ भन्ने कुरै बुझ्दैनौँ कि होइन। अनि यहाँबाट बुझ्न सुरु हुन्छ क्या अब मजाले। जहिले पनि के हुन्छ, त मैले पहिल्यै भनेको थिएँ होइन, program top to bottom flow हुन्छ नि त, होइन? Top to bottom, bottom up approach पनि हुन्छ, तर अहिलेको केसमा चाहिँ हामी टप टु बटम, यहाँ एक लाइन लेखेको छु मैले, यहाँ अर्को लाइन लेखेको छु, यहाँ अर्को लाइन लेखेको छु, होइन? पहिला यो line left to right flow हुन्छ, यो भ्याइएपछि यो लाइन रन हुन्छ, त्योपछि यो लाइन रन हुन्छ क्या। यसरी टप टु बटम रन हुँदै जान्छ, अनलेस एन्ड अन्टिल त्यहाँ कुनै कन्डिसन, कुनै एक्स्ट्रा एजेन्ट नभइन्जेलसम्म program top to bottom, it tends to run from top left to right bottom भनौँ न, सरर बग्दै आउँछ। सो अब एभरेज अफ 3 नम्बर निकाल्नु छ भने तपाईँले दिमागमा सोच्नुहोस् त, तपाईँले के गर्नुहुन्छ होला सुरुमा? Just think for a while है, एकछिन सोच्नुहोस्। मलाई एभरेज अफ 3 नम्बर निकाल्नु छ भने सबभन्दा सुरुमा मलाई 3टा नम्बर चाहिन्छ, होइन र? 3टा नम्बर चाहिन्छ नि त, होइन? सो मलाई कसैले 3टा नम्बर नदिकन मैले कसरी निकाल्ने त? सो फर्स्ट कुरा चाहिँ म के गर्छु त भन्दा इनपुट लिन्छु, 3टा नम्बर लिन्छु, त्यो 3टा नम्बरलाई चाहिँ म 3टा भेरिएबल ए बी सीमा लगेर राखिदिन्छु भनेर सोच्छु क्या। अनि त्यो आएको 3टा नम्बरलाई मैले डिभाइड बाई 3 गरिदिएँ भने त मेरो एभरेज आउँछ, होइन? त्यो आएको एभरेजलाई म एउटा भेरिएबलमा लगेर राख्छु, अनि त्यही एभरेजलाई मैले आउटपुटको रूपमा प्रिन्ट गरिदिएँ भने त के हुन्छ त भन्दाखेरि एभरेज अफ 3 नम्बर आउँछ। जस्ट यो त सिम्पल प्रोग्राम भएर यो स्ट्रेट फरवर्ड तरिकाले सोचियो नि त। तर जहिले पनि कुनै पनि प्रब्लममा प्रोग्राम आउने बेलामा हुन्छ नि त, अब इनपुट प्रोसेस आउटपुट त हुनु पऱ्यो नि त जहिले पनि, होइन? त्यही भएर इनपुटतिरबाट सोच्न सुरु गर्ने कि मलाई यो प्रोग्राम गर्दाखेरि मलाई के के इनपुटहरू चाहिन्छ, कसरी मैले त्यो इनपुटको लेभलहरू घटाउन सक्छु र अप्टिमम पर्फर्मेन्स गर्न सक्छु भन्ने कुरा त सोच्ने बेला भएको छैन, तर तैपनि इनपुट प्रोसेस आउटपुट भनेर सोच्न पऱ्यो कि होइन। कुनै पनि प्रोग्राम छ भने ए इनपुट प्रोसेस आउटपुट त हुनै पऱ्यो, अब यो प्रोग्रामको लागि के इनपुट चाहिन्छ त भनेर स्टार्ट गर्दाखेरि अलिकति इफिसियन्ट होला कि भन्ने कुरा हो, तर it depends तपाईँले कसरी प्र्याक्टिस गरिराख्नु भयो है। सो यही कुरालाई मैले प्रोग्राममा लेख्न पऱ्यो भने म के गर्छु त भन्दाखेरि म इन्टरप्रेटरमा जान्छु, होइन? यहाँ हामीसँग इन्टरप्रेटर भन्ने छ, इन्टरप्रेटर भन्ने बटनमा क्लिक गऱ्यो भने इन्टरप्रेटर खुलिहाल्छ है झ्याम्मै लाएर। थोरै 5 सेकेन्ड लाउँछ, किनभने यो सुरुमा तपाईँको ब्राउजरमा रन हुने इन्टरप्रेटर हो क्या यो, है क्या वेब हो नि त। सो सुरुमा मैले के भने त भन्दा मैले इनपुट लिनुपर्छ भने, इनपुट लिनुपर्छ भन्दाखेरि मलाई फर्स्ट नम्बर चाहिन्छ भने, होइन, 3टा नम्बर चाहिन्छ, इनपुट इन्टर फर्स्ट नम्बर भने यति त जसले नि गर्छ नि त, होइन र? जसले नि गर्छ के। ल अब के भयो त भन्दा मैले लास्ट टाइम पनि भनेको थिएँ, म फेरि भन्छु, यो इनपुट गऱ्यो भने यसले केही पनि गर्दैन क्या, जस्ट रनै गरेर हेर्नुहोस्, इन्टर एन्ड नम्बर भन्छ, म नम्बर पनि हानिदिन्छु 5, नथिङ ह्याप्पेन के, किनभने जस्ट इनपुट लिएर मात्र हामीले केही पनि गरेको छैन नि त यसलाई त, है, केही पनि गरेको छैन। अब मैले यसलाई के गर्छु त भन्दाखेरि ए इक्वल्स टु भन्यो भने एमा गएर अब के बस्छ, युजरले हानेको नम्बर एमा गएर बस्छ। अझै पनि युजरले केही पनि देख्दैन क्या, 5 हान्यो भने 5 नै देख्छ नि त होइन, ए केही पनि देख्दैन किनभने एलाई पनि हामीले केही पनि गरेको छैनौँ क्या। ब्याकग्राउन्डमा चाहिँ एसाइन पनि भएछ तर यसलाई चाहिँ हामीले युजै गरेको छैनौँ क्या। सो यसलाई हामीले गरेर यसरी प्रिन्ट ए गरिदियो भने, यो हिजोको प्रोग्राम है अहिले भनेको होइन, गऱ्यो भने ए को भ्यालु बल्ल प्रिन्ट हुन्छ, 6 हान्यो भने 6 प्रिन्ट हुन्छ कि 6 यहीँ आयो नि त होइन है। यो भयो। अब यसरी नै मैले तिनवटा नम्बर लिन पर्यो, बी इक्वल्स टु, यहाँ म भन्दै जान्छु यहाँ अलिकति यहीँ डिफिकल्टी हुन्छ कि उस्तै पऱ्यो यहाँ कतिलाई, इन्टर सेकेन्ड नम्बर, सेकेन्ड नम्बर। अब यो सेकेन्ड नम्बरलाई चाहिँ अब त्यसपछि थर्ड नम्बर, थर्ड नम्बर, थर्ड नम्बर। अब यो भयो भने मैले के भनेको थिएँ त भन्दाखेरि तिनवटा नम्बर इनपुट लिएँ। हेर्नुहोस् है, मैले यहाँ केही कुरा छुटाएको छु, म तपाईँलाई भन्छु, तपाईँले हिजोको भिडियो हेर्नुभयो भने थाहा पाइसक्नु भएको छ। एभरेज भनेको एभिजी भन्ने एउटा भेरिएबल बनाइदिएँ, त्यो भनेको के हो त भन्दा तिनवटा नम्बरको सम हो। A plus B plus C गरेर डिभाइड बाई 3 गऱ्यो भने यसले दिने भनेको जहिले पनि फ्लोटिङ पोइन्ट, फ्लोट डेसिमल हो र यही नै मेरो के हो, एभरेज हो। तर हेर्नुहोस् है, एफ स्ट्रिङ युज गरेर म प्रिन्ट गरिदिन्छु। अब यो कुरा के हो भनेर सेकेन्ड थर्ड भिडियोबाटै सुरु भइसकेको छ होइन। जस्ताको तस्तै लेख्न पाइन्छ डबल कोटेसनभित्र है, एफ लेखेपछि जस्ताको तस्तै लेख्न पाइन्छ। एभरेज is भन्ने, अनि लेख्ने पनि एभिजी प्रिन्ट गर्ने हो तर कर्ली ब्राकेटभित्र, भेरिएबलको भ्यालु प्रिन्ट गर्नु छ भने कर्ली ब्राकेटमा, सो that यो इन्टरप्रेटरले थाहा पाउँछ कि ए यसको ठाउँमा त मैले भ्यालु प्रिन्ट गर्नुपर्छ है भनेर। अब मैले यो रन गराएँ भने इरर आउँछ कि, प्रोग्राम त हेर्दा चिटिक्क देखेछ नि त, इनपुट लेछ, प्रोसेस गरेछ, प्रिन्ट गरेछ, यो गर्दाखेरि इरर आउँछ। किन इरर आउँछ त भन्दाखेरि मैले हिजो भनेको थिएँ, यत्तिकै प्लेन इनपुट लियो भने जहिले पनि इनपुट स्ट्रिङको फर्ममा बुझ्छ क्या पाइथनले, स्ट्रिङको फर्ममा बुझ्छ। मैले फाइभै हान्यो भने त्यसलाई 5 चाहिँ स्ट्रिङ हो भनेर एमा राखिराखेको हुन्छ। अनि स्ट्रिङ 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 तिनटै स्ट्रिङ भयो नि त, यिनी स्ट्रिङ स्ट्रिङ स्ट्रिङलाई अपरेटरले कहाँ डिभाइड गर्छ त नि, गर्दैन नि त, त्यही भएर इरर थ्रो गर्छ। त्यो पनि हेरिदिउँ ल यहीँ इरर पनि है, त्यो इरर पनि बग फाइन्डिङ ठिक हुन्छ क्या, बग फाइन्डिङ गर्न पनि जान्नुपर्छ। अब यी हानेको, तर यहाँ के भयो त भन्दाखेरि लाइन 5मा गएर अब यहाँ गएर अनसपोर्टेड अपरेन्ट फर एसटिआर भनेको छ इन्ट है, किनभने हामीले चाहिँ यहाँ अपरेसन म्याथमेटिकल अपरेसन गरेका छौँ यहाँ प्रिन्ट गर्ने बेलामा, तर म्याथमेटिकल अपरेसन एक्सपेक्ट गरेका छौँ तर स्ट्रिङ प्रोभाइड भएको छ भनेको छ कि यसले है। AVG is not defined, so AVG डिफाइन्डै हुन सकेन है। सो अब हामी के गर्छौँ त भन्दाखेरि यो लिएको कुराहरू चाहिँ स्ट्रिङमा गएको रहेछ, त्यही भएर मैले लास्ट टाइम के भन्थेँ, यहाँ अगाडि यसलाई टाइप कास्टिङ गरिदिने, इन्टिजर बनाइदिन पऱ्यो यसलाई इन्टिजर। हेर्नुहोस् अब यो रन हुने बेलामा नि अहिलेको जस्तै टप टु बटमै हो कि रन हुने, यो रन हुन्छ तर सुरुमै ए इक्वल्स टु भनेर कम्प्युटरले सोच्दैन क्या, पहिला भित्रभित्रकोलाई चाहिँ एक्जिक्युट गर्दै आउँछ। That means भनेको चाहिँ ए इक्वल्स टु इन्ट छ नि त, इन्टभित्र पनि अर्को कुरा केही कुरा छ के, त्यही भएर यो इनपुट सुरुमा एक्जिक्युट हुन्छ, इनपुट हुन्छ, इन्टर फर्स्ट नम्बर भनिसकेपछि युजरले इनपुट हान्छ है, युजरले इनपुट हान्छ अनि त्यो हानेको इनपुटलाई बल्ल यो कम्प्युटरले इन्टिजर बनाउँछ, इन्टिजर बनाइसकेपछि त्यसलाई लगेर एमा राख्छ है। So same happens for here also, यहाँ पनि, यहाँ पनि। अब तपाईँलाई पोइन्टमा लिनु मन लागेको छ भने के लेख्ने, फ्लोट लेख्ने है। अब चाहिँ के हुन्छ, इरर थ्रो गर्दैन है। फर्स्ट नम्बर यो हाने, यो हाने, यो हाने, एभरेज is भनेर पोइन्टमा आयो नि त होइन। द्याट्स यो कुरा बुझ्नु पऱ्यो कि टाइप कास्टिङ बुझ्नु पऱ्यो, के नम्बर इनपुट लिँदै हुनुहुन्छ भन्ने कुरा। यो त सिम्पल भयो नि त होइन, धेरै लजिक लाउन परेन। अब यही कुरा हो कि टाइप कास्टिङ बुझ्नुहोस् होइन, अनि एफ स्ट्रिङ प्रिन्ट गर्न जान्नुहोस्, बिचमा प्रोसेसिङ हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। अब त्यस्तै एउटा सानो डिफिकल्टीवाला गरौँ अनि त्यो पछि इफ एल्समा मुभ हौँ है त। So let's go to next program. Okay, यो प्रोग्राममा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डेज लिन्छौँ होइन, युजरबाट हामीले डेज लिन्छौँ अनि लिएको डेजलाई हामीले केमा कन्भर्ट गर्छौँ, इयरमा कन्भर्ट गर्छौँ, मन्थमा कन्भर्ट गर्छौँ एन्ड then डेजमै कन्भर्ट गर्छौँ। भनेको मतलब चाहिँ सुरुमा युजरले डेज हान्छ अरे, अनि त्यो हानेको डेजलाई चाहिँ हामीले साइमल्टेनियसली कन्भर्ट गर्छौँ। अब फेरि लजिकल थिङ्किङ सुरु भयो, कसरी तपाईँहरूले अब सोच्नुहोस् न कसरी कन्भर्ट गर्नुहुन्छ भनेर। अब यो बच्चैदेखि त म्याथमेटिक्स पनि गरेको हुनुपर्छ युनिटरी मेथडहरूमा होइन। कसैले मलाई 500 दियो भने 500मा कति इयर कति महिना हुन्छ भन्ने थाहा पाउन पऱ्यो भने तपाईँले के गर्नुहुन्छ त भन्दा सबभन्दा सुरुमा चाहिँ 500लाई डिभाइड बाई 365 गर्नुहुन्छ, 1 पोइन्ट समथिङ आउँछ नि होइन, 1 पोइन्ट समथिङ आउनुहुन्छ। यो अगाडिको 1 भनेको के हो, इयर हो नि त, इयर हो होइन। सपोज मैले यहाँ 800 हानिदिएको भए 2 पोइन्ट समथिङ आउँथ्यो, 2 भनेको इयर हो नि त होइन। सो के हो, मेरो इयर त डिभाइड बाई 365 गर्ने बित्तिकै यो अगाडिको इन्टिजर पार्ट त मेरो इयर त आइहाल्यो के, इयर आइहाल्यो। अब रको पार्ट यो समथिङमा के छ त भन्दा रको पार्ट छ। सो म्याथमा के गर्थ्यौँ त भन्दा 500 माइनस 365 गर्थ्यौँ। यसमा चाहिँ र सपोज कति आउँथ्यो, 135 आउँछ कि होइन, 135 आउँथ्यो। यो 135लाई चाहिँ फेरि हामीले के गर्थ्यौँ त भन्दाखेरि 135 डिभाइड बाई 30 गरिदियो भने के हुन्छ त भन्दा 4 पोइन्ट समथिङ आउँथ्यो। 4 भनेको त मन्थ हो नि त, अब यो त मन्थ हो नि त होइन, अब म मन्थ हो। अनि 30 इन्टु 120 हुन्थ्यो, रको चाहिँ अब रको चाहिँ कति भयो त 15 भयो होइन। 130 120 4 मन्थमा हुन्छ नि त, अनि 135 माइनस 120 गऱ्यो भने 15 दिन, लास्टको यो चाहिँ 15 दिन हो। यो दिन लेख्न लाग्यो हेर, 15 डेज ल। सो के रहेछ त भन्दाखेरि गर्ने म्याथमेटिक्स नै हो क्या, तर पाइथनमा कसरी गर्ने त भन्दा सुरुमा तपाईँले इनपुट लिनुहुन्छ, डेजमा लगेर राख्नुहुन्छ, अनि यो लिएको डेजलाई चाहिँ 365ले डिभाइड गर्नुपर्छ, इन्टिजर डिभिजन अगाडिको निकाल्नु छ नि त होइन। सो अपरेटर चाहिँ यहाँ के छ त भन्दा इन्टिजर डिभिजन गर्नलाई डेज दुईवटा स्ल्यास दिने, दुईवटा, एउटा दियो भने फ्लोटिङ पोइन्ट हुन्छ, पोइन्टमा निकाल्छ। डिभाइड बाई 365 गरिदियो भने यसले चाहिँ अब इन्टिजर दिन्छ क्या। भनेको मतलब मैले पाइथनमा 500 यसरी दुईवटा स्ल्यास 365 गऱ्यो भने यसले दिने 1 हो, तर एउटा डिभाइड गऱ्यो भने 1 पोइन्ट समथिङ आउँछ है, यो बुझ्नु पऱ्यो। यति भइसकेपछि मेरो इयर त आइहाल्यो नि त, इयर आइहाल्यो। अब यो इयर आइसकेपछि रिमेनिङ डेज निकाल्न पऱ्यो। रिमेनिङ डेज भनेको यही डेजलाई मैले मोडुलस डिभिजन गरिदिने क्या, अब त्यो उस गर्नै पर्दैन कि माइनस गर्नै पर्दैन। यहाँ मोडुलस डिभिजन 365 गऱ्यो भने रको रिमाइन्डर आउँछ क्या, हेर्नुहोस् रको रिमाइन्डर आयो। अब रको रिमाइन्डर भनेको चाहिँ के हो त भन्दा यो 135 निकालिदिएको कि त्यसले 135 निकालिदिन्छ कि त्यसले 500 हान्यो भने रिमाइन्डर के डिभाइड, मैले भन्थेँ नि 5% डिभाइड बाई 2 गऱ्यो भने 1 आउँछ भनेको थिएँ हिजो है, डिभाइड रिमाइन्डर। अब यो रिमेनिङ डेजमा फेरि डिभाइड बाई 30 गऱ्यो भने त मन्थ आउँछ। सो मन्थ के रहेछ त भन्दाखेरि रेम डेज फेरि इन्टिजर डिभिजन बाई 365 है, यो चाहिँ के भयो त मन्थ आयो। अब मन्थ पछि नि लास्ट फाइनल डेज भनेको के रहेछ त भन्दा फाइनल लेखिदिन्छ त, फाइनल डेज इक्वल्स टु अघिको रिमेनिङ डेजलाई, ए 365 होइन 30 हो यो, 30 रिमेनिङ डेजलाई पर्सेन्टेज डिभिजन 30ले गरिदियो भने फेरि के हुन्छ, लास्टको फाइनल डेज आउँछ। अनि यो तिनवटालाई यो इयर, मन्थ र डेजलाई फाइनल डेजलाई प्रिन्ट गरिदियो भने हाम्रो कन्भर्ट हुन्छ। यसलाई नि प्रोग्राममा गरिहालौँ है, धेरै भयो पढाउन पढाउनै बिर्सी जस्तो भइसकेछ नि त। ल एउटा नम्बर लिउँ, इन्टर एनी नम्बर है। अनि एउटा कुरा चाहिँ के हो त भन्दा हामी यो सिक्वेन्सियल प्रोग्राम गरेको हुनाले हामीले चाहिँ त्यो कर्नर केसहरू ह्यान्डल गरेका छैनौँ है, हामीले if else पढेको छैनौँ नि त है। If else नपढेको हुनाले चाहिँ त्यो प्रोग्राममा चाहिँ कसैले 365 भन्दा कम हानिदियो भने युजरलाई हान्नै नदिने बनाउन मिल्ने त्यस्तो पनि गर्न मिल्छ, तर अलिकति हामीसँग थप नलेज चाहिन्छ क्या है। त्यस्तो कर्नर केसहरू ह्यान्डल चाहिँ हामी फ्युचरको भिडियोहरूमा गर्नेछौँ। सो अहिलेलाई चाहिँ जस्ट युजरलाई के भनिदिन्छौँ त भन्दा enter any number greater than भनिदिउँ क्या है, युजरलाई ग्रेटर देन 365 नै हान भनौँ न अहिलेलाई, नहाने पनि हुन्छ हुन त होइन, अब ह्यान्डल गरेको छैनौँ तर हामीले अहिले जस्ट सिक्न खोजेको। युजरले एउटा 365 भन्दा बढी नम्बर हान्छ, त्यसलाई लगेर डेजमा लगेर राखौँ है। अब यो डेज हो नि त, युजरले हानेको डेज हो, यसलाई इयरमा कन्भर्ट गर्नलाई इयर इक्वल्स टु मैले के भन्थेँ, इयरमा लगेर राख्नलाई इयर चाहिँ डेजलाई स्ल्यास स्ल्यास 365ले गरिदियो भने के हुन्छ, यो इन्टिजर डिभिजन हुन्छ, यो इयर आयो, इयर आयो। सिमिलरली तपाईँले मन्थ निकाल्नु छ भने पहिला रिमेनिङ डेज चाहिन्छ। So remaining days rem days लेखिदिएँ। रेम डेज भनेको इयर त गयो, अब इयर गइसक्यो, अब रको डेज भनेको त्यही डेजलाई पर्सेन्टेज डिभिजन 365 गऱ्यो भने रिमेनिङ डेज आयो। त्यो रिमेनिङ डेजमा हामीसँग के छ, मन्थ छ। So month equals to remaining डेजलाई फेरि पर्सेन्टेज डिभिजन 30ले गरिदियो भने के भयो, मन्थ पनि आयो। अब फाइनल डेज भनेको त रको मात्र हो, फाइनल डेज इक्वल्स टु अघिको रिमेनिङ डेजलाई पर्सेन्टेज डिभिजन 30 गरिदियो भने मन्थ पछिको रको डे आयो, त्योभन्दा कम त हुँदैन अब। सो यसलाई एफ स्ट्रिङ प्रिन्ट गरिदिउँ है त, एफ स्ट्रिङ गरिदिउँ, सरी प्रिन्ट एफै लेख्ने चलन बिर्सिएकै होइन, सी है।
यसमा इयर is के हो, इयरको भ्यालु के हो, इयर हो। सो त्यो पछि मन्थ is month हो। अनि डेज के हो नि, फेरि डेज कुन हो, डेज is days हो। इन डेज भनेको फाइनल डेज हो कि, फेरि त्यही डेज प्रिन्ट गर्नु होला र सुरुकै युजरले हानेको डेज प्रिन्ट हुन्छ फेरि है, किनभने माइनस त्यो मन्थ निकालिसकेको फाइनल डेज हो नि त चाहिएको हामीलाई। यति गऱ्यो भने चाहिँ हाम्रो यो प्रोग्राम रन हुन्छ। So let's see, enter first number, let's say a enter a first number enter any number greater than 1000 हानिदिउँ है त, 1000 हानिदिएँ ल। ए year is 2, month is 9, days is 0 है, पर्फेक्ट। 500 हानिदिउँ न, अहिले मैले निकालेको आउँछ कि आउँदैन, 500, एक महिना चार, ए एक वर्ष 4 महिना 15 दिन, त्यो त अहिले मैले हिसाब गरेर निकालेको थिएँ नि त होइन। यो भयो, यसरी चाहिँ प्रिन्ट भयो। अब यसमा चाहिँ हामीले 0 हानिदियो भने के हुन्छ भने 0 हान्यो भने इन्टिजरमा जिरो आउँछ, सबै 0 0 0 आउन सक्छ कि होइन। सो मैले 0 हानेर चाहिँ हेरेँ नि, तर यसले 0 चाहिँ ह्यान्डल गर्दैन, हानेर हेरिदिउँ न के हुन्छ है। 0 डेज सबै 0 0 0 आयो, किनभने जिरोलाई डिभाइड हुन्छ, 0 इन्टिजर डिभिजन गर्दा पनि जिरै आउँछ, रिमाइन्डर पनि जिरै हुन्छ, it doesn't make sense के। त्यही भएर त्योभन्दा कम हान्यो भने चाहिँ हामीले त्यसलाई के गर्न सक्छौँ त भन्दा please enter greater than 365 भनिदिन सक्छौँ, तर त्यसको लागि चाहिँ हामीलाई if else condition चाहिन्छ पढ्नलाई। सो हामी अबको यो पछिको भिडियोमा चाहिँ हामी if else गर्नेछौँ, त्यो पछि लुपतिर जानेछौँ है त। See you in next video, till then stay safe, take care, bye.